यो दबाब समूह चाहिँ पार्टी एकता जुन अहिले भङ्ग भएको छ, संवैधानिक ढङ्गबाट पार्टी फुटेको छैन, तर राजनीतिक ढङ्गबाट जुन पार्टी विभाजन भएको छ त्यो पार्टीलाई एकता बनाएर अन्तसम्म पुर्याउनको लागि आजको यो भेला गरिएको हो। म यो चाहिँ नि एकता र दबाब समूहको सल्लाहकार सदस्य हो म। किनभनेदेखि पार्टी विभाजनले पार्टीका क्याडरहरूलाई पनि यसले चाहिँ नि राम्रो म्यासेज दिँदैन। पार्टीले गरेका होल क्रियाकलापले चाहिँ राष्ट्रमा प्रभाव पर्ने हुनाले र पार्टी विभाजन हुँदा राष्ट्रमा त्यसको दूरगामी प्रभाव पर्ने हुँदाखेरि त्यसको आर्थिक समृद्धि जे कुराहरू पार्टीले लिएका छन् ती कुराहरूमा चाहिँ बाधा विरोध पुग्ने भएको हुनाले हामीले पार्टी एकताबाट मात्रै सम्भव छ भन्यौँ। नेपाली जनताहरूले नेपाल कम्युनिस्ट पार्टीलाई दुई तिहाईको नजिक मत दिएका हुन्। सुखी नेपाली र समृद्ध नेपाल नारा जसरी अगाडि सारिएको थियो त्यसलाई पुरा गर्नको लागि दुईटा कम्युनिस्ट पार्टी मिलेर चुनावमा जाँदाखेरि चाहिँ उनीहरूले यो पार्टीलाई दुई तिहाईको मत दिएका हुन्। त्यो दुई तिहाईको मतले मुलुकको समृद्धिको लागि काम गर्नु पर्यो र आज पनि त्यो कम्युनिस्ट पार्टी फुट्ने हो भनेदेखि नेपाली जनताको सपना समेत चकनाचुर हुने भएको हुनाले यो पार्टी एकताले मात्रै मुलुकको समृद्धि पनि हुन सक्छ हैन, र विभाजनले शक्ति पनि सृजना हुन सक्दैन, विभाजनले शक्ति कमजोर हुन सक्छ र कम्युनिस्ट आन्दोलनको भविष्य पनि समाप्त हुने भएको हुनाले अहिले हामी यो पार्टी एकताको लागि दबाब सिर्जना गर्नको लागि चाहिँ हामी प्रत्येक राष्ट्रिय नेताको घर दैलोमा हाम्रो ज्ञापन पत्र लिएर जानेछ। मलाई त यही आशा भएर हामीले प्रारम्भ गरेका हौँ। किनभनेदेखि कम्युनिस्ट पार्टीमा धेरै गाली गलोज गरेका इतिहासहरू छन्। पुष्पलाललाई गाली गरिएका कुरा पनि छन्, प्रचण्डलाई गाली गरिएका र केपी ओलीलाई गाली गरिएका पनि दस्तावेजहरू हामीसँग छन्। तर राष्ट्रिय इस्युमा पार्टीहरू एकता भएका चाहिँ नि हामीले देखेका छौँ बारम्बार। त्यसकारण यो प्रारम्भबाट पनि हामी एकता गर्न सक्छौँ भन्ने लाग्छ। र अर्को चाहिँ के हो भनेदेखि पार्टी किन एकता बनाउन सकिन्छ भने यो राजनीतिक रूपमा मात्रै विभाजन गरिएको, अहिले पनि अर्को पार्टी बनेको छैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हो। केही मान्छेहरूलाई पदबाट बर्खास्ती गरिएको, पदबाट मुक्त गरिएको छैन, सदस्यताबाट मुक्त गरिएको छैन। त्यसकारण एकताको आधार चाहिँ हामीले भेट्टाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। कुनै एउटा पक्ष हाबी होइन, दोष कार्यक्रम सञ्चालन गर्न, पार्टी सञ्चालन गर्न, सरकार सञ्चालन गर्न अनुभवको कमीले ज्यादा कमी भयो होला, तर कोही पनि दोषमुक्तहरू छैनन्। एउटालाई मात्रै दोषमुक्त गरेर हामी चाहिँ नि एउटालाई दोष दिएर हामी चाहिँ दोषमुक्त हुनेवाला छैनौँ। दुवैको दोष छ, त्यो दोषलाई समझदारीपूर्वक अन्त्य गर्नको लागि हाम्रो एकता र दबाब अभियान हो।
र हामीले 501 जनाको सदस्य, 501 सदस्यको संयोजकत्वमा एउटा कमिटी गठन गऱ्यौँ र यो कमिटी चाहिँ दबाबमूलक कमिटी भनेर गठन गरेका छौँ। र हामीले एउटा नामाकरण पनि गरेका छौँ, नेपाल कम्युनिस्ट पार्टी एकताको पक्षधर भनेर हामीले गठन गरेका छौँ। र हामीले एउटा फेसबुकमा पनि हामीले एउटा खालको समूह पनि बनाएका छौँ। र हाम्रो चाहना चाहिँ के हो भने पार्टीभित्र जसरी नेकपा पहिला बसिरहेको थियो, नेकपा एमाले हुँदा र नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदा एकता बन्यो, एकता बनेपछि नेकपा बन्यो, नेकपा बनेपछि विधिवत रूपमा निश्चित रूपमा नेताहरूले एक हुनुपर्छ भनेर सबै आफ्नो विधि विधानदेखि लिएर सारा कुरा एक बनाएका थिए। र त्यतिखेर पार्टी एकता हुँदाखेरि सबैले हाई हाई गरे, खुसी भए। कसैले केही गल्ती गरेको थियो होला, कसैले केही गल्ती गरेको थियो होला, ती सबै कुरालाई त्यागेर ती सबै कुरालाई बिर्सेर पार्टी एकता भयो। पार्टी एकता भइसकेपछि पार्टीले लिएको जुन बाटो थियो, जुन अवलम्बन गरेको बाटो थियो, त्यो बाटोमा जनतालाई अग्रसर बनाए। जनताले चाहिँ मत दिने क्रममा जनताले अत्यन्तै विश्वास गरेर लगभग विश्वमा नाम आउने गरिकन नेपालमा कम्युनिस्ट पार्टीलाई दुई तिहाई झन्डै झन्डै दुई तिहाईको मत दिएर पठायो। र पछि त्यो मत प्राप्त गरेपछि सरकार गठन भयो र सरकार गठन भइसकेपछि पश्चात नेताहरूको बिचमा विभिन्न किसिमको खालको झैझगडा भनौँ, अब त्यो एक किसिमले भन्नुपर्दा घर झगडा भन्नुपर्छ यसलाई। घरको झगडाको कारणले गर्दाखेरि यो ठुलो दुर्घटना देशले भोग्नु परेको छ। अहिले यो पार्टीले मात्रै भोगिरहेको दुर्घटना होइन, यो नेकपाको मात्रै दुर्घटना होइन, यो त देशले दुर्घटना भोगिरहेको अवस्था छ। सारा जनता, सारा बुद्धिजीवीहरू एक ठाउँमा लागिरहनु भएको छ, उहाँहरूले एक स्वरले बोलिरहनु भएको छ। एक पक्षले सुनेको छैन, अर्को पक्षले वास्ता गरेको छैन, अर्को पक्ष सडकमा उत्रेर चाहिँ नाराबाजी गरेर चाहिँ सत्तु सराप गरेको छ, अर्को पक्षले चाहिँ अर्कोलाई फेरि सत्तु सराप गरेको छ। यो कुराको हामीले कुनै पनि गुटको, हामी यतिखेर नेकपाको कार्यकर्ता हौँ र हामी गुटको कार्यकर्ता होइनौँ। हामी न त केपी ओलीपट्टिको गुटको कार्यकर्ता हौँ, न त हामी माधव नेपाल प्रचण्डपट्टिको गुटको कार्यकर्ता हौँ। हामी नेकपाका कार्यकर्ता हौँ, दुवैको कार्यकर्ता हौँ, हामी दुवै पक्षको कार्यकर्ता हौँ। तर पनि हाम्रो एउटा के हाम्रो चाहिँ आह्वान के हो भने नेताहरूको यो जुन गुटबन्दी भएको छ, यो गुटबन्दीले कहिले पनि पार्टीलाई अगाडि बढाउँदैन र पार्टीलाई चाहिँ जहिले पनि अग्रगमन दिशामा लाँदैन। यसले चाहिँ नि पार्टीलाई ध्वस्त बनाउँछ, सिद्ध्याउँछ र भोलि पनि गाउँमा जाने जनतामा जाने कुनै पनि आधारहरू निर्माण हुँदैन। त्यसो भएको हुनाले यो चाहिँ गलत हो, यो त्यसो गर्नु हुँदैन। केही कुराहरू छोड्नुपर्छ, केही कुराहरू पाउनुपर्छ, केही पाउनको लागि केही गुमाउनुपर्छ भन्ने सबैलाई थाहा छ। त्यसो भएको हुनाले नेताहरूले केही पाउनको लागि केही गुमाएर एकले अर्काको चाहिँ नि टिका टिप्पणी नगरेर केही कुराहरू मत्थर हुने गरिकन केही कुराहरू चाहिँ उहाँले गिभ एन्ड टेकको भाषामा लिएर त्यसलाई चाहिँ नि पार्टीलाई समाहित गरेर फेरि एकरूपता भएर जानुपर्छ भन्ने लागेको छ र यो त्यसैको बावजुद यो दबाब समूह बनेको हो। अब हामी निकट भविष्यमा एउटा ठुलो भेला गर्नेछौँ र त्यो भेलाले आवश्यकता पर्यो भने हामी माइतीघर पनि जान सक्छौँ, अर्को ठाउँमा पनि जान सक्छौँ र त्यहाँनिर एउटा चाहिँ नि आमूल रूपमा चाहिँ हामीहरू चाहिँ कार्यक्रम पनि गर्न सक्छौँ। तर सबभन्दा पहिला चाहिँ हाम्रो के हुनेछ भने हामी यो कार्यक्रम पछाडि लगत्तै एउटा सानो एउटा मिटिङ राखेर त्यो मिटिङले दबाब समूह भनेर प्रत्येक नेताहरूकोमा हामी प्रचण्डको घरमा जानेछौँ, त्यहाँ गएर हामी एउटा ज्ञापन पत्र दिनेछौँ, माधव नेपाल कहाँ जानेछौँ त्यहाँ गएर ज्ञापन पत्र दिनेछौँ, झलनाथ कहाँमा पुग्नेछौँ त्यहाँ गएर ज्ञापन पत्र दिनेछौँ, केपी ओली कहाँ पुग्नेछौँ त्यहाँ गएर ज्ञापन पत्र दिनेछौँ। हामी सम्भवतः भ्याएसम्म हामी वामदेव कहाँ जानेछौँ। वामदेव कमरेडलाई त अब उहाँ पनि अहिले खुल्नु भएको छैन, अब कता कता अब म चाहिँ स्वतन्त्र भनेर बसिरहनु भएको छ। अब स्वतन्त्र हुनुभयो भने त अब हाम्रै भइहाल्नुभयो, तर यदि त्यस्तो भएन भने उहाँलाई पनि भन्नेछौँ र यो दबाब चाहिँ हामी सारा नेताहरूलाई गएर दबाब दिएर पार्टी एक हुनुपर्छ, पार्टी एकभन्दा दोस्रो विकल्प छैन। तपाईँले यसो गर्नुभयो भने तपाईँहरूले त भागभन्डामा नमिलेर तपाईँले त गर्नुभयो, तर यत्र 8 लाख कार्यकर्ताको भविष्य चाहिँ छैन र भन्ने हामीलाई यो कुराको जिज्ञासा छ। त्यस कारण 8 लाख कार्यकर्ताको लागि पनि यो पार्टी एक हुनुपर्छ र कि त पार्टीमा तपाईँको दस्तावेज भिन्नै हुनु पर्यो, कि त विचारमा फरक हुनु पर्यो। विचार एउटै छ, दस्तावेज एउटै छ, दुवैजनालाई सूर्य चिन्ह चाहिएको छ, दुवैजनालाई त्यही झन्डा चाहिएको छ, दुवै गुटलाई त्यही नाम चाहिएको छ भनेपछि फरक केमा त? विचार भिन्नता चाहिँ केमा भयो त? फरक कहाँ गयो त? फरक कि त मत फरक हुनु पर्यो, विचार फरक हुनु पर्यो, तब न पार्टी भिन्न भिन्न हुन्छ। फरक चाहिँ केही पनि छैन, सबैलाई एउटै दस्तावेज त्यही चाहिने, पार्टीको सिद्धान्त त्यही चाहिने, पार्टीको चाहिँ विधान त्यही चाहिने, अनि फेरि पार्टी चाहिँ दुईवटा हुनुपर्ने। यो बिल्कुल यो निहित स्वार्थ, नेताहरूमा निहित स्वार्थ। अब स्वार्थमा यदि फरक होला, कसैले अलि धेरै गल्ती गरेको छ, गल्ती सबैबाट छ, कसैले धेरै गल्ती गरेको छ, कसैले अलिक थोर गल्ती गरेको छ, कम गल्ती गरेको छ। त्यस कारणले दुवैजनाको गल्ती त छ यहाँ, केही न केही गल्ती छ। त्यस कारणले गर्दा त्यो धेरै गल्ती हुनेले अलिकति माफी मागेर हुन्छ कि यो चाहिँ हाम्रो मबाट गल्ती भयो, मैले स्वीकार गर्छु भनेर नेताले स्वीकार गर्नु पर्यो। अर्को नेताले पनि मैले गल्ती गरेँ, मैले स्वीकार भनेर स्वीकार गर्नु पर्यो र कार्यकर्ताको भावनालाई अग्रसर राखेर कार्यकर्ता नै हाम्रो चाहिँ सर्वोपरि हो है, कार्यकर्ता बिना हामी अगाडि बढ्न सक्दैनौँ है, हामीलाई यो ठाउँमा ल्याएको कार्यकर्ताले नै हो भनेर त्यो खालको मूल्याङ्कन गरेर कार्यकर्ताहरूको भावना अनुरूप नेताहरू चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। मैले त्यसरी यो यहाँ भन्दाखेरि यो मलाई अब कसले भन्यो त भन्ने खालको कुरा आउँछ। मान्छे इङ्गित गर्न म कसैलाई पनि चाहँदैन। म यतिखेर मलाई यति सम्झिनुहोस्, म यतिखेर नेपाल कम्युनिस्ट म 2038 सालदेखि म 36 सालदेखि कार्यकर्ता बनेको पार्टी, यो पार्टीको, र 38 सालमा म पार्टीको सदस्य भइसकेको मान्छे। त्यसो भएको हुनाले मैले यो 40औँ वर्षको दौरानमा म अहिले पार्टीलाई चाहिँ विभाजन होस्, पार्टी चाहिँ टुक्रा होस्, पार्टी चाहिँ तहस नहस होस् भन्ने पक्षमा कहिले पनि छैन। र म कहिले पनि आजसम्म मैले यो यत्रो यो लामो अवधिमा कहिल्यै पनि मलाई यो ठाउँ चाहियो भनेर मैले कहिले पनि भनेको छैन। अब हामी जति यहाँ सहभागी छौँ त्यो सबैजना मान्छेहरू हामी नेकपामै समाहित छौँ। अझ हाम्रो त आह्वान के छ भने, हाम्रो चाहिँ आह्वान यो हामी अहिले गुट भनिएको छ भनौँ, यो दुवै गुटको साथीहरू यहाँ भेला हुने हो। दुइटै साथीहरूको आत्मामा के हुनु पर्यो भने पार्टी एक हुनुपर्छ भन्ने भावना हुनु पर्यो। त्यो पार्टी एक हुने भावना हुने साथीहरूले यहाँ एकताबद्ध भएर दुवै गुटलाई गएर चाहिँ दबाब दिनु पर्यो। यस्तो गर्नु हुँदैन, कार्यकर्ताको माग यो छ, तपाईँहरू मिल्नुपर्छ, केही कुराहरू छोड्नुहोस्, केही कुराहरू गुमाउनुहोस् र पार्टी एक गर्नुहोस् भनेर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
देशले दुई तिहाई नजिक जनमत पाएको यो ऐतिहासिक हामीले 2073 साल 74 साल जेठ 3 गते जस्तो नेपालको अन्तरिम संविधान, नेपालको संविधान जारी भएको थियो अनि त्यो सँगसँगै जस्तो नेपाल कम्युनिस्ट पार्टी दुईटा सङ्गठन, वाम घटक दुईटा सङ्गठन, तत्कालीन नेकपा एमालेको तर्फबाट केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट प्रचण्ड दुईजना नेताहरू मिलेर यो के चुनावी तालमेल सँगसँगै पार्टी एकीकरण गर्ने पनि त्यो खालको सम्झौता गर्नुभयो। आम कार्यकर्ताहरू यति खुसी हुनुहुन्थ्यो, मलाई लाग्छ नि देशले अब शान्ति सुव्यवस्था कायम हुन्छ, देशले स्थायित्व पाउँछ, अब देशमा विकासले एउटा नयाँ मोडालिटी लिन्छ भन्ने हामीले जस्तो सोचेका थियौँ, आम कार्यकर्ता लेभलले सोचेका थियौँ। म युवा विद्यार्थी आन्दोलनमा लागिरहँदा युवाहरूले जस्तो अपेक्षा गरिरहेको थियो त्यो अपेक्षा चाहिँ पाइन्छ कि भनेर हामी अनेरास्ववियुको एउटा म एउटा क्याम्पसको जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि मैले सोचिरहेको थिएँ। आज त्यो टुटेको छ। आज जस्तो दुईवटा पार्टी फुटेको छ, के अरे विभिन्न उसको समूहको नाममा एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्थामा पुगेको छ। मलाई लाग्छ नि यो कार्यकर्ता लेभलले चाहेको होइन। जस्तो कार्यकर्ताले के चाहन्छ भने पार्टी एकजुट हुनुपर्छ। नेताहरूको हिजो नेताको आवश्यकता परेको खण्डमा पार्टी एकीकरण भएको थियो, आज नेताहरूको आवश्यकता जस्तो के अरे विभिन्न खालको यो सैद्धान्तिक लडाइँ होइन, यो व्यक्तिगत दुर्भावनाको लडाइँ हो। नेताहरू बिचको यो के अरे इगोको कारण, इगोसिपको कारणले गर्दाखेरि यो विघटन भएको। मलाई लाग्छ नि एकजुट हुनुपर्छ। 2054 सालमा जस्तो माले फुट्दाखेरि धेरै ठुलो परिणाम के अरे देश जनताले भोगेका थिए, किनभने जनता धेरै दुखी थिए। जस्तो पार्टीले पनि ठुलो गम्भीर हार बेहोर्नु परेको इतिहास जगजाहेरै छ। मलाई लाग्छ नि जुट्नु आजको युगमा फुट्नुभन्दा नि जुट्नु के अरे पर्छ भनेर म यहाँनिर एकताको उसमा आएको छु। जस्तो मलाई किन के लाग्छ भने अब जस्तो म यो समूह ऊ समूह भन्दिनँ, म जस्तो के अरे नेताहरूको उसमा घर दैलोमा जाने अभियानमै छु। म के अरे हरेक कुराहरूमा जस्तो उहाँहरूलाई भन्छु नै, जस्तो जो फुटको सङ्घारमा लाग्नु भएको छ दुवै पक्ष, उहाँहरूलाई भन्छु हामी युवा विद्यार्थी आन्दोलनको तर्फबाट तपाईँहरू जुट्नुपर्छ, जसरी हुन्छ जुट्नुपर्छ भनेर के अरे लाग्नुपर्छ तपाईँहरू। म एकदम क्लियर मान्छे हो, किनभने हिजो अनेरास्ववियु कोटेश्वर बहुमुखी क्याम्पसमा लाग्दाखेरि जस्तो मलाई धेरै मान्छेले भन्छन् अनेरास्ववियुको त्यो के अरे माधव नेपाल पक्षको के अरे विद्यार्थी नेता पनि भन्छन्। जस्तो म त लाइन क्लियर भएकै मान्छे थिएँ, तर म के भन्छु भने जस्तो यतिखेर माधव नेपाल प्रचण्ड भनेर लाग्न मिल्दैन जस्तो लाग्छ। किनभने अब हामीले सोच्दाखेरि विद्यार्थी, युवा विद्यार्थी, सचेत विद्यार्थी के अरे भएको कारणले गर्दा भन्छु, जस्तो सैद्धान्तिक बहसमा विशेष ध्यान दिनुपर्छ भन्छु उहाँहरूलाई। किनभने पक्ष र विपक्ष, मलाई यो पक्षमा आइज त्यो पक्षमा आइज भन्दाखेरि म जानेवाला पक्षमा छैन। मेरो व्यक्तिगत नितान्तको विषय भन्दा पनि यो देश र जनताको लागि ठुलो घात हुने कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आदरणीय श्रद्धेय नेताहरूलाई जस्तो तपाईँहरू जुट्नुहोस्, किनभने यो नेताहरू जुट्नुभयो भने मलाई लाग्छ देशले स्थायित्व पाउँछ। त्यसो भएको कारणले गर्दाखेरि म मात्र नभएर 3 करोड नेपालीको लागि ठुलो एउटा के भन्छ दुःखको विषय हुनेछ। मेरो व्यक्तिगतको कुरा मात्र नभएर सिङ्गो देश र जनताको निम्ति चाहिँ उहाँहरू एकजुट भएर लाग्नुपर्छ भन्छु म चाहिँ।
हामीलाई त दुःख लागेको छ। अब कहिले पनि अब फुटेर जे लक्ष्य प्राप्त हुन्छ, के अरे फुटेर त त्यो लक्ष्य प्राप्त हुँदैन। त्यसो कारणले गर्दाखेरि जुट्नै पर्छ। अब पटक पटक कम्युनिस्ट पार्टी चाहिँ फुटेको बेलामा अब नेपालमा जतिखेर सत्ता चाहिँ हात पार्न थाल्छन् अथवा सत्ता के अरे कब्जा गर्ने बेला हुन्छ, त्यतिखेर चाहिँ फुटेको इतिहास छ। अनि त्यसले गर्दाखेरि हामीले जुन भावनाका साथ के अरे देशलाई दिनुपर्ने, जनतालाई दिनुपर्ने हो, सत्ता प्राप्ति भइसके पछाडि मात्रै दिन सकिन्छ। र सत्ता नै प्राप्ति भएन भनेदेखि त हामी त होइन जे आफ्नो पार्टीको चाहिँ उद्देश्य अनुसार चाहिँ के अरे देशमा चाहिँ दिनुपर्ने त्यो दिनु सक्दैनौँ। त्यसो कारणले गर्दाखेरि जुट्नै पर्छ। हामीले सुरुमा के गर्यौँ भनेदेखि अब फेसबुकमा सबैभन्दा नजिक त अब मान्छेको पहुँच भनेको अहिले सामाजिक सञ्जाल फेसबुक नै हो। फेसबुकमा पार्टी चाहिँ के अरे यो प्रतिनिधि सभा भङ्ग गरिसके पछाडि पार्टी दुई टुक्रा भयो। दुई टुक्रा हुँदाखेरि अब दुईटा पक्षले आफआफ्नो भेलाहरू गर्न थाल्नुभयो। अनि यो फेसबुकमा पनि छाराष्ट किसिमको लेखिने, अपशब्द प्रयोग गर्ने, आफ्नै पार्टीका नेताहरूलाई अलि अगाडिसम्म त आफ्नै पार्टी थियो नि त, त्यसो कारणले गर्दाखेरि अपशब्दहरू नलेखौँ। अब जे चाहिँ के अरे नेताहरूले जे किसिमको गल्ती गरेका छौँ विधिसम्म चाहिँ उहाँहरूलाई चाहिँ खबरदारी गरौँ यसरी नलेखौँ भनेर भन्न थाल्यौँ। त्यस पछाडि अलिकति फेसबुकमा पनि अब कमेन्ट गर्दाखेरि राम्रा शब्द आउनु थाले। अनि हामी साथीभाइहरू बिच चाहिँ अब कुरा हुँदाखेरि यो त्यसो भनेदेखि हामी सकेसम्म जुटाउनको लागि प्रयास गरौँ न त, होइन? तै अब यी अब जति अपशब्द बोल्न थाले त्यति चाहिँ अब पार्टी चाहिँ विग्रहतिर जान्छ। त्यसो कारणले गर्दाखेरि यी कुराहरूलाई रोकौँ, सकेसम्म पार्टी एकता चाहिँ कायम गर्नको लागि हामी दबाब समूह गठन गरौँ। त्यसो कारणले गर्दाखेरि हामी यो दबाब समूह गठन गरेका हौँ। र भावी योजनाहरू चाहिँ हाम्रो हुनसक्छ पार्टी दुईवटा हाम्रो पार्टी केन्द्रीय कार्यालय छ, ती पार्टी केन्द्रीय कार्यालयमा जाने, त्यहाँ दबाब दिने हुनसक्छ, अनसनको कार्यक्रम पनि हुनसक्छ, अनसन पनि बस्न सक्छौँ हामी पार्टी एकताको लागि अनसन भनेर के अरे भन्न सक्छौँ। अब सार्वजनिक ठाउँमा पनि हामीले चाहिँ कार्यक्रमहरू गर्न सक्छौँ अब पार्टी एकताको लागि। सुरुमा वामदेव कमरेडले चाहिँ अब यो एकता पार्टी एकता गर्नुपर्छ भन्ने उहाँको ऊ थिएन, उहाँ पार्टीमा कुनै पनि गुटमा खुल्नु भएको थिएन। तर उहाँले त्यो चाहिँ पार्टी एकता गर्नुपर्छ भन्ने चाहिँ उहाँले त्यो अभियानमा लाग्नु भएको पनि थाहा थिएन। तर हामी बिच चाहिँ त्यो कुरा हुँदाहुँदै ल वामदेव कमरेडले पनि एकताको लागि चाहिँ वामदेव कमरेडले पनि एकताको लागि चाहिँ आह्वान गर्नुभएको छ भनेर त्यसो पछि सुनेको हो। र हुनसक्छ उहाँसँग पनि हाम्रो सहकार्य हुनसक्छ, किन पार्टी एकतै हो, उहाँको अभियान पनि पार्टी एकता गर्ने हो भने हाम्रो पनि त्यही उद्देश्य हो। त्यसो कारणले गर्दाखेरि उहाँहरूसँग हामी चाहिँ एकता हुन सक्छौँ।